नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार अग्रसर भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री पदको लोभ नभएको र लोकतन्त्र रक्षाका लागि आन्दोलन गरिरहेको प्रचण्डको स्पष्टोक्ति। गण्डकी प्रदेश समृद्धिको अभियानमा अघि बढेको प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेकपा ओली तथा प्रचण्ड नेपाल पक्षका विद्यार्थीबीच झडप। स्याङ्जामा हुने भयो प्रथम आलु महोत्सव, फागुन 7 गतेदेखि महोत्सव हुने। र गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप भलिबल प्रतियोगिता आजदेखि सुरु, म्याग्दी र पर्वत क्वार्टर फाइनलमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक नैतिक मूल्य स्थापनाका लागि हरेक व्यक्तिमा प्रज्ञा प्रकाश प्राप्त हुन सकोस् भन्ने कामना व्यक्त गरेका छन्। वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी तथा सरस्वती पूजाको अवसरमा शुभकामना सन्देश दिँदै उनले सामाजिक नैतिक मूल्य स्थापनाका लागि हरेक व्यक्तिमा प्रज्ञा प्रकाश प्राप्त हुन सकोस् भन्ने कामना गरेका हुन्। बौद्धिक कालदेखि नै प्रज्ञा प्रकाशको प्रतीकका रूपमा सरस्वती पूजा मनाइँदैछ। प्रधानमन्त्री ओलीले जनताको जीवनमा खुसी भर्न हामीले समाजलाई असल नैतिक मूल्यमा उठाउनु पर्ने बताए। उनले यति बेला हामी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्न अग्रसर रहेको जानकारी दिए। सरस्वती पूजाको दिनलाई ससाना बालबालिकाको अक्षरारम्भ गर्ने दिवसका रूपमा पनि लिइन्छ। वेदाङ्ग ज्योतिषकालदेखि सनातन रूपमा मनाइँदै आएको यस पर्वको सम्बन्ध प्राकृतिक काल विभाजनसँग पनि रहेको छ। एक वर्षलाई 6वटा ऋतुमा विभाजन गरी माघ शुक्ल पञ्चमीलाई वसन्त ऋतुको आरम्भका रूपमा लिइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री पदको कुनै लोभ नभएको बताएका छन्। पार्टी विभाजनको बाटोमा लाग्नुमा प्रचण्ड प्रधानमन्त्री पदका आकांक्षी भएको आरोप लागिरहेको अवस्थामा अध्यक्ष प्रचण्डले आज चितवनको भरतपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई प्रधानमन्त्री पदको कुनै लोभ नभएको स्पष्टोक्ति दिएका छन्। प्रधानमन्त्री पदको लोभले आन्दोलन गरिरहेको छ भन्ने भ्रमबाट सबैजना मुक्त हुन उनले कार्यक्रममा आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर संविधानमाथि नै प्रहार गरेपछि बाध्य भएर आफू आन्दोलनमा होमिनु परेको उनको दाबी थियो। प्रतिनिधि सभा विघटन पश्चात राष्ट्रमा राजनैतिक सङ्कटको अवस्था सिर्जना भएको र सोही समस्या समाधानका लागि प्रतिपक्ष दलको डिमान्डलाई आफूले पूरा गरेको प्रचण्डले बताएका छन्। प्रतिनिधि सभा विघटन हुनु असंवैधानिक भएको र निर्वाचन सम्पन्न भएको अवस्थामा समेत देशको समस्या समाधान नहुने उनको दावी थियो। प्रतिनिधि सभा विघटनको विपक्षमा ओली निकटका 90% सांसदहरू नै रहेको उनले बताएका छन्। प्रतिनिधि सभा विघटनका विषयमा हाल सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा नै रहेको र अदालतले समेत जनताको मत तथा संविधान र जनभावनाको कदर गर्दै प्रतिनिधि सभा पुनः स्थापनाको पक्षमा नै फैसला गर्नेमा आफूलाई पूर्ण विश्वास रहेको उनले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार रूप पाउने अभियानमा प्रदेश सरकार अघि बढेको बताएका छन्। आज फागुन 4 गते गण्डकी प्रदेश सरकारको 3 वर्ष कार्यकाल पूरा भएको अवसरमा आयोजित वार्षिकोत्सव समारोहमा उनले यस्तो बताएका हुन्। नेपालको संविधानले व्यवस्था गरेको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित रहेर तीन तहका सरकारबीचको सहकार्य र सम्बन्धलाई घनीभूत बनाउन सक्दा मात्र आर्थिक समृद्धि प्राप्त हुने विश्वास व्यक्त गर्दै उनले समावेशी, सन्तुलित र सामाजिक न्यायसहितको दिगो सामाजिक, आर्थिक र भौतिक विकासमा प्रदेश सरकार कटिबद्ध रहेको उल्लेख गरे। समृद्धको लक्ष्य हासिल गर्न तय गरिएका दीर्घकालीन सोच, अन्तर्राष्ट्रिय प्रतिबद्धता र दिगो विकास आवश्यक रहेको उल्लेख गर्दै उनले प्रदेशका नागरिकको चाहना, जननिर्वाचित प्रतिनिधि मार्फत मुखरित जनभावना, विज्ञ तथा सरोकारवालाबाट प्राप्त सुझावलाई आत्मसात गरी उपलब्ध स्रोत र साधनको अधिकतम र दक्षतापूर्वक उपयोग गर्दै गण्डकी प्रदेश सरकार समृद्धिको पक्षमा निरन्तर लागि परेको स्पष्ट पारेका छन्।
र प्रदेशको सबै जिल्लामा कृषि ज्ञान केन्द्र थिएन हाम्रो।
भेटनेरी अस्पताल र चाहिँ विज्ञ केन्द्र पनि थिएन हाम्रो। र त्यस्तै प्रकारले सिँचाइका कार्यालयहरू चाहिँ पूर्वाधारका कार्यालयहरू सबै जिल्लामा थिएन। खानेपानीको र यातायातको कार्यालय पनि सबै जिल्लामा थिएन। हामीले जनताको सेवा, जनताको सामु सेवा प्रवाह गर्ने हिसाबले अहिलेको जनशक्तिलाई व्यवस्थापन गरेर संरचनाहरूको चाहिँ हामीले पुनर्स्थापना गर्दै यो प्रदेशलाई सेवा प्रवाह गर्ने कुरामा गण्डकी प्रदेश सरकारको तर्फबाट प्रभावकारी कदम चालेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। प्रदेशको आर्थिक चाहिँ क्षेत्रको कुराकानी गर्दाखेरि प्रदेशको कुल गार्हस्थ्य उत्पादन आर्थिक वर्ष 75-76 पहिलो वर्षमा चाहिँ 3 खर्ब 8 अरब 91 करोड रहेकोमा आर्थिक वर्ष 76-77मा 3 खर्ब 26 करोड 87 करोड पुगेको अनुमान छ र यो 77-78को चाहिँ हामी अर्को वर्ष निकाल्नेछौँ।
गृहमन्त्री रामबहादुर थापा बादलले भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न अपराधीको नजिकै प्रहरी पुगेको दावी गरेका छन्। आज सर्वोच्च अदालत बार एसोसिएसन महिला समितिले बैतडीकी 17 वर्षीय किशोरी भट्टको हत्यामा संलग्नलाई पक्राउ गरेर कडा कारबाहीको माग गर्दै गृहमन्त्री बादल समक्ष ज्ञापन पत्र बुझाएको थियो। सोही क्रममा आफ्नो संक्षिप्त धारणा राख्दै गृहमन्त्री बादलले घटनामा संलग्न दोषी नजिकै प्रहरी पुगिसकेको दावी गरेका हुन्। भट्टको हत्या घटनाका विषयमा सरकार गम्भीर रहेको उनले बताएका छन्। कञ्चनपुरकी निर्मला पन्तको घटना जस्तो जटिल नभएको बताउँदै गृहमन्त्री बादलले भट्टको प्रकरणलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पस आरआरमा नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली तथा प्रचण्ड नेपाल पक्षका विद्यार्थीहरूबीच झडप भएको छ। आज बिहान दुवै पक्षबीच झडप भएको प्रहरीले जानकारी दिएको हो। प्रहरीका अनुसार कुनै पनि पक्षबाट हालसम्म उजुरी आएको छैन। प्रचण्ड नेपाल समूहका विद्यार्थीहरूमाथि ओली समूहका विद्यार्थीहरूले आक्रमण गरेको बताइएको छ। नेपालमा आज थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,72,945 पुगेको छ। हाल नेपालमा 1587 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 99 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,69,303 पुगेको छ। त्यस्तै आज कोरोनाबाट ज्यान जानेको सङ्ख्या 0 छ। अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 2055 पुगेको छ। त्यसैगरी आज पोखरामा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 15,848 पुगेको छ। स्याङ्जाको भिरकोट 5 पकानमा प्रथम आलु महोत्सव हुने भएको छ। आलु खेतीका लागि उर्वरा भूमिका रूपमा चिनिएको सो स्थानमा यही फागुन 7 र 8 गते महोत्सव हुने जनाइएको छ। क्षेत्रीय कृषि निर्देशनालय पोखरा, कृषि ज्ञान केन्द्र स्याङ्जा, भिरकोट नगरपालिका र स्थानीय महिला जागरण बहुउद्देशीय सहकारी संस्थाको संयुक्त आयोजनामा महोत्सव हुन लागेको भिरकोट नगर प्रमुख छायाराम खनालले जानकारी दिएका छन्। आलु खेती गर्ने किसानलाई प्रोत्साहन गर्न, उत्पादित आलुको बजारीकरण गर्न र आलुका परिकारका बारेमा जानकारी दिन महोत्सव गरिने भएको उनले बताएका छन्। महोत्सव स्थलमा आलुको खरिद बिक्री, विभिन्न परिकार बनाएर स्वाद दिइने लक्ष्य आयोजकको छ। नगरपालिकाले आलु खेतीका लागि 50% अनुदानमा आलुको बिउ, आवश्यक कीटनाशक औषधि तथा तालिम दिएको थियो। 2 दिनसम्म चल्ने महोत्सवमा आलुका विभिन्न परिकारको प्रदर्शनी, आलुका परिकार बनाउने सिपका बारेमा जानकारी गराइने तयारी भएको भिरकोट 5 का वडा अध्यक्ष यमप्रसाद अधिकारीले जानकारी दिएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा कुवेत लैजाने भन्दै श्रीलङ्का लगेर अलपत्र पार्ने सुवेदी कान्छो भन्ने खेमबहादुर सुवेदीलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। बर्दिया जिल्लाको बैडैयाताल गाउँपालिका 3 घर भएका सुवेदी उनको पुर्ख्यौली घर पर्वतको कुस्मा नगरपालिका 2 खुरकोट नयाँपुलबाट पक्राउ परेका हुन्। अभियुक्त सुवेदीले कुवेतमा घरेलु कामदारका रूपमा लैजाने भन्दै काठमाडौँबाट नेपालगञ्ज हुँदै भारतको नयाँ दिल्ली पुर्याएर त्यहाँबाट चेन्नाई हुँदै श्रीलङ्का पुर्याएपछि एकजना महिला अलपत्र परेकी थिइन्। श्रीलङ्का पुर्याएपछि त्यहाँ सिरक खान र अलिक खानले आफ्नो साथमा राखेर घरबाट बाहिर समेत जान नदिई थुनामा राखेको अवस्थामा श्रीलङ्काली प्रहरीले पक्राउ गरी 10 महिना थुनामा राखेको थियो। ती महिला श्रीलङ्काको जेलमा रहेको थाहा पाएपछि कोलम्बो स्थित नेपाली दूतावासको सहयोगमा उनलाई नेपाल फर्काइएको ब्युरोले जनाएको छ। महिलालाई गएको माघ 30 गते नेपाल फर्काइएको थियो। ती महिलाको जाहेरीका आधारमा सुवेदीलाई पक्राउ गरी कारबाही अगाडि बढाइएको ब्युरोले जनाएको छ। बुलेटिनमा अब खेल प्रसङ्ग। गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप भलिबल प्रतियोगिता आजदेखि सुरु भएको छ। म्याग्दी र पर्वत जिल्ला भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फ क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पोखरा रङ्गशालामा आज भएको पहिलो खेलमा म्याग्दीले 2-0 को सोझो सेटमा नवलपुरलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। म्याग्दीले नवलपुरमाथि 25-5 र 25-15 को सेटमा हराएको हो। यस्तै दोस्रो खेलमा पर्वतले स्याङ्जालाई 25-14 र 25-6 को सोझो सेटमा पराजित गर्यो। पर्वत समूह विजेता बनेर क्वार्टर फाइनलमा पुगेको छ। महिलातर्फको अर्को खेलमा तनहुँ जिल्लाले लमजुङलाई 2-0 को सोझो सेटमा पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। तनहुँले लमजुङमाथि 25-14 र 25-6 को सेटमा जित निकाल्यो। यस समूहबाट क्वार्टर फाइनलमा पुग्ने टोलीको तय भोलि हुनेछ। महिलातर्फ 9 जिल्लाको सहभागिता रहेको छ। 5 दिन चल्ने प्रतियोगिताको विजेता महिला र पुरुष टोलीले समान 2-2 लाख र ट्रफी पुरस्कार प्राप्त गर्नेछन् भने उपविजेताले 1-1 लाख पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार अग्रसर भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री पदको लोभ नभएको र लोकतन्त्र रक्षाका लागि आन्दोलन गरिरहेको प्रचण्डको स्पष्टोक्ति। गण्डकी प्रदेश समृद्धिको अभियानमा अघि बढेको प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेकपा ओली तथा प्रचण्ड नेपाल पक्षका विद्यार्थीबीच झडप। स्याङ्जामा हुने भयो प्रथम आलु महोत्सव। फागुन 7 गतेदेखि महोत्सव हुने। र गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप भलिबल प्रतियोगिता आजदेखि सुरु। म्याग्दी र पर्वत क्वार्टर फाइनलमा। गन्थन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु। नमस्कार।